जय मसीह, गुड इभिनिङ अनि नमस्कार। अनि फेरि पनि हजुर माझमा म यस साँझमा हजुर माझमा म फेसबुक लाइभ पेजमा आएको छु। हुन त आज धेरै साँझमा है समयहरू गइसकेको छ, तर पनि म फेरि पनि यस हजुरहरू माझमा म परमेश्वरको महिमा अनुग्रहलाई लिएर फेरि पनि लाइभ पेजमा आएको छु है। जतिजना पनि लाइभ पेजमा आउन चाहनुहुन्छ हजुरहरू सबलाई म welcome अनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म हजुरहरूलाई एकदम छोटकरीमा हजुर माझमा है परमेश्वरको म यस सुसमाचार र सुसन्देशहरू लिएको छु। आज हामी मलाकीको पुस्तकलाई हेर्नेछौँ अनि मलाकी पुस्तक हामी 1:6 हेर्नेछौँ। अनि यहाँ लेखेको छ 1:6 के लेखेको छ भन्दा इजरायलका पुजारीहरू अधर्मी छन् भन्ने कुराहरू छन्। है, यो कुराहरू अस्ति मैले भनिसकेको छु। जब मोसाको टाइममा पुरानो नियममा है, यो पुरानो नियमकै हो, तर पनि जब मोसाको टाइममा जब हारून अनि मोसालाई जब परमेश्वरले पुजारी अनि त्यो वेदीमा काम गर्ने अनि परमेश्वरको त्यो पवित्र स्थानमा जब काम गर्ने एउटा पुजारी नियुक्त गरे, अनि त्यति बेला परमेश्वरले पुजारीहरूमाथि माझ जुन सुसन्देशहरू, अधिकारहरू अनि जुन आज्ञाहरू पालन गरेका थिए, जब उनीहरूले जब जति नयाँ जेनेरेसनहरू जति आउँदै गयो, चेन्ज हुँदै चेन्ज हुँदै गयो इजरायलमा। अनि त्यसपछि जब हामी आइपुग्दाखेरि है हामी यसरी 12, 11, 10 जब त्यस 7, 8 जब पुस्तासम्म जब इजरायलमा आउन थाले, पुजारीहरूले आफ्नो पूजा परमेश्वरको जुन पूजा गर्दै आए, वेदीमा चढाउँदै आए, वेदीमा काम गर्दै आए, तब परमेश्वरले भन्नुभएको थियो वचनहरूलाई अब उहाँले के गर्न थालेको छ, आफ्नै हिसाबले चलाउन थालेको कुराहरू हामी पाउँछौँ। अनि त्यसमा पुजारीहरू चाहिँ एकदम लोभी अनि घमण्ड अनि एकदमै लोभी अनि घमण्ड अनि परमेश्वरभन्दा उच्च स्थान उहाँहरूले के गर्न खोज्न थालेको हामी पाउँछौँ। अनि यसै कारणले गर्दा यहाँ यो मलाकीको पुस्तकमा पनि यसरी लेखिएको छ, इजरायलका पुजारीहरू चाहिँ अधर्मी छन् भन्ने कुराहरू पाउँदछ आज। अनि इजरायलमा कसरी अधर्मी छन् भन्ने कुराहरू गर्दाखेरि हामी जो मलाकीको पुस्तकको 1:6 हामीलाई बुझाउँछ, सिकाउँछ। अनि यहाँ हरेक किसिमहरू परमेश्वरमा रहेर अनि परमेश्वरको जुन कामहरू उहाँहरूले आज है गर्नुहुन्थ्यो त्यस वेदीमा बसेर, अनि तर परमेश्वरको त्यो इच्छा बमोजिम उहाँहरूले काम गर्नुभएको थिएन। अनि परमेश्वरको इच्छा बमोजिम उहाँहरूले काम नगरेर चाहिँ आफ्नो इच्छा बमोजिम चाहिँ परमेश्वरलाई उहाँहरूले चलाइरहेको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ इजरायलमा भएको है, इजरायलमा भएको त्यो जति पनि पुजारीहरू छ सबैको छ के छ अधर्मी छन् भनेर चाहिँ आज यस मलाकीको, जसमा कि मलाकीद्वारा चाहिँ के भएको छ त्यो अगमबानी भएको कुरा हामी पाउँछौँ। अनि जसरी नै यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरको उहाँहरूले चाहिँ के गर्दैन थियो, परमेश्वरको डर नबोक्ने है, एउटा परमेश्वरलाई जब परमेश्वरको स्थान राज्य स्थानमा अनि परमेश्वरको त्यो वेदीमा पुलपितमा जब बसिसकेपछि परमेश्वर उहाँको मालिक हुनुहुन्छ। हामी चाहिँ के हो, परमेश्वरलाई हामी उचाल्ने, हामी चाहिँ परमेश्वरको छोराछोरीहरू प्रजा हो। अनि आफ्नो आमा बाउसँग छोराछोरी डराउँछ भने तर त्यति बेलाको त्यो पुजारीहरू चाहिँ परमेश्वरको कुलपितमा बसेर परमेश्वरसँग डराउनुहुन्थेन। अनि परमेश्वरलाई चाहिँ उहाँको हिसाब, परमेश्वरको हिसाबले, परमेश्वरको इच्छा बमोजिम होइन, परमेश्वरको त्यो वचन बमोजिम होइन, तर पुजारीहरूको इच्छा अनि बमोजिमद्वारा चाहिँ त्यहाँ उहाँहरूले कुलपित चलाइरहेको कुराहरू पाउँछौँ। अनि यसै कारणले गर्दा परमेश्वरले चाहिँ भन्नुभएको छ, परमेश्वर क्रोधित हुनुभयो, रिसाउनु भयो, अनि मलाकीद्वारा उहाँ के गर्नुभयो, अगमबानी हुनुभयो। अनि मलाकीले भन्नुहुँदछ इजरायलमा भएको पुजारीहरू चाहिँ के छन् अरे, अधर्मी छन् भनेर, पापी छन् भनेर आज यस मलाकीको पुस्तकले हामीलाई भन्दछ। अनि आउनुहोस् हामी साँच्चै मलाकीको पुस्तक हामी यो मलाकी पुस्तक 1 हामी है 6 देखि हामी उँधो हेर्नेछौँ। यहाँ एकदमै यस्तो प्रकारको एकदमै स्पष्टसँग खुलस्तसँग लेखिएको कुराहरू हामी पाउँछौँ। अनि उहाँहरूले चाहिँ आज पुजारीहरूले चाहिँ के भन्दछ, आज जुन परमेश्वरले भन्नुभएको थियो, जसमा कि पुजारीहरूमा चाहिँ जति पनि आएको चढाएको भेटी, चढाएको जति पनि दान दक्षिणाहरू छ, जति पनि दशांशहरू छ, सब पुजारीको भनेर के भन्नुभएको थियो, परमेश्वरले पुजारीलाई खाने लिने त्यो अधिकार दिनुभएको थियो। अनि पुजारीलाई चाहिँ परमेश्वरले भन्नुभएको थियो कुनै पनि अंशहरू अनि कुनै पनि अंश, कुनै पनि भागभन्डाहरू हुने छैन। अनि पुजारीले पुजारीको जुन पुजारी छ, पुलपिटमा बस्ने पुजारी छ, उहाँको लागि चाहिँ परमेश्वर चाहिँ भाग परेको छ, परमेश्वर नै उहाँको सबैभन्दा ठुलो भाग हो भनेर जो परमेश्वरले भन्नुभएको थियो। किनभने उहाँ चाहिँ परमेश्वरको पुलपिटमा बसेपछि अरूको कुनै लोभ लालचमा होइन, तर त्यहाँ चाहिँ जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ, परमेश्वरको उपस्थितमा बसेपछि उहाँले चाहिँ सबै परमेश्वरको काम गर्नुपर्ने। अनि परमेश्वरले चाहिँ हरेक इच्छा चाहिँ परमेश्वरको इच्छाले चाहिँ उहाँलाई भर्नुहुने थियो। हालेलुया। अनि परमेश्वरले उहाँलाई भर्नुहुन्थ्यो। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, तिम्रो पुजारीको भागमा चाहिँ म छु, म परेको छु भनेर परमेश्वरले भन्नुभएको वचन हामी पाउँछौँ। तर यहाँ अब यो मलाकीको पुस्तकमा आइसकेपछि चाहिँ अब के भएको छ, हामी मलाकीको समयमा नि त्यति बेला त्यो इजरायलीहरूमा चाहिँ के भएको छ, त्यस जेनेरेसन पुरा जेनेरेसन चेन्ज हुँदै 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 अनि जति जेनेरेसन चेन्ज भयो त्यति त्यहाँ पनि के भएको छ, पुजारीहरू जुन जति बेला लबेदा लगाइन्थ्यो त्यो लबेदाहरूबाट अब हेऱ्यो भने चेन्ज हुँदै आएको छ, चेन्ज हुँदै चेन्ज हुँदै आयो। अनि जब मलाकीको पालोमा आइपुग्यो, त्यस समयमा आइपुग्यो, अनि त्यति बेला चाहिँ मलाकीलाई चाहिँ परमेश्वरले फेरि के गर्नुभएको छ, अगमवक्ता बनाएर चाहिँ अनि मलाकीद्वारा चाहिँ परमेश्वर बोल्नुभएको कुराहरू हामी पाउँछौँ। अनि त्यति बेला चाहिँ यहाँ के छ भन्दाखेरि आज कसैले है परमेश्वरलाई बाख्रा भेडा गाई गोरुहरूद्वारा के गर्नुहुन्थ्यो, चढाएर चाहिँ पापहरू कटानी गर्थ्यो आफ्नो छोराछोरीको लागि, आफ्नो घर परिवारको लागि, एभ्रिथिङ कसैको लागि पनि। तर यो चिजहरू चाहिँ जब परमेश्वर जब चढाउन थाले अनि उहाँहरूले भाकल गर्दाखेरि जब उहाँहरूले के गरे, भाकल गरिसके, भाकल गरेर उहाँलाई दिइसकेपछि चाहिँ पुजारीहरूले चाहिँ के गर्दो रहेछ, के गर्ने कुराहरू हामी त्यहाँ पाउँछौँ भने पुजारीले त्यो असल चिज राखेर चाहिँ अब उहाँमा भएको निष्कोट अब त्यो असल चिजलाई राखेर चाहिँ के गर्दछ, अब घरमा भएको त्यो लौला लङ्गडाहरू, खुट्टा भाँचिएकोहरू अनि आँखा कान नभएको, कान नभएको, यस्तो प्रकारको के भएको परमेश्वरलाई मन पर्ने नमन पर्ने, परमेश्वरले जुन कुरो पहिला मन नपराउनु भएको अनि परमेश्वरले जुन वचन गरेको त्यो उहाँको अब परमेश्वरको इच्छा बमोजिम होइन, उहाँहरूले चाहिँ आफ्नो इच्छाद्वारा के गर्न काम गर्न थालेको कुराहरू त्यहाँ हामी त्यस मलाकीको हामी पुस्तक हामी 1 को हामी 6 देखि ओह्रालो हामी यहाँ 15-14सम्म हामी यो कुराहरू पाउँछौँ। 14सम्म चाहिँ यस्तो प्रकारले चाहिँ खुलस्तसँग लेखिएको छ। अनि त्यति बेला चाहिँ उहाँले के गर्दछ, परमेश्वर त्यति बेला चाहिँ परमेश्वरलाई चाहिँ के गर्न, खुसी पार्नको लागि, पापदेखि उद्धार अनि मुक्ति गर्नको लागि, छुटकारा पाउनको लागि, शान्ति पिसफुल पोस्ट पाउनको लागि चाहिँ के गर्दथ्यो, एकदम निष्खोट है, दाग नलागेको एकदमै असलभन्दा असल है जनावरहरू लिएर चाहिँ के गर्थ्यो, त्यहाँ चाहिँ परमेश्वरलाई चढाइने गर्थ्यो। अनि परमेश्वर त्यस बासना लिएर चाहिँ के हुन्थ्यो, परमेश्वर चाहिँ खुसी हुनुहुन्थ्यो। अनि परमेश्वरको त्यस फेरि परमेश्वर चाहिँ पुजारीसँग बोल्नुहुन्थ्यो। अनि पुजारीले चाहिँ फेरि त्यसको नाउँमा परमेश्वरसँग के गर्नुहुन्थ्यो, क्षमा माग्नुहुन्थ्यो। अनि परमेश्वरले स्वयं क्षमा गर्नुहुन्थ्यो। यस्तो प्रकारले चाहिँ पुरानो नियममा चाहिँ के गर्दथ्यो, भाकल गर्थ्यो। अनि मान्छेले छुटकारा, उद्धार अनि मुक्ति, पाप छ भने धर्म, यस्तो प्रकारले के गर्थ्यो, कटनी गर्ने गर्थ्यो। तर त्यस आज चर्चमा बस्ने अथवा मन्दिरमा बस्ने पुजारीहरूले चाहिँ अब के गर्न थाले, त्यहाँ प्रभुको परमेश्वरको इच्छाले होइन तर आफ्नो इच्छा बमोजिम अब त्यहाँ चर्चहरू जति पनि त्यो मन्दिरहरू अब उहाँले के गर्न थाले, चलाउन थाले। अनि यो देखेर परमेश्वर एकदम के हुनुभयो, क्रोधित हुनुभयो, रिसाउनु भयो। अनि उहाँहरूलाई परमेश्वरले भन्नुहुँदैछ मलाकीद्वारा उहाँ के गर्नुभयो, अगमबानी भयो, इजरायलमा भएको जति पनि अब पुजारीहरू छ सबै अधर्मी, सबै पापीहरू छ, अधर्मी छन् भनेर यो कुरो चाहिँ के गर्न थाल्यो, अब मलाकीद्वारा चाहिँ अब त्यहाँ इजरायलमा के हुन थाल्यो, अगमबानी अब त्यहाँ चाहिँ बोलिन थाल्यो, भन्न थाल्यो। अनि यसै कारणले गर्दाखेरि यहाँ हामी हेर्दाखेरि अनि परमेश्वरले भन्नुभएको छ 14मा हामी के लेख्छौँ भने 11मा के भन्दछ, किनकि सूर्योदयदेखि सूर्यास्तसम्म अन्य जातिहरूका बिचमा मेरो नाउँ महान छ र सबै ठाउँमा मेरो नाउँमा धूप र शुद्ध रोटी चढाइन्छ, किनकि अन्य जातिहरूको बिचमा मेरो नाउँ महान छ भन्दैछ। आज जति पनि यो कुरा यहाँ के लेखेको छ भने अन्य सूर्योदयदेखि सूर्य उस्तसम्म बरु त्यस पुजारीहरू त्यो इजरायलीको पुजारीहरूले होइन तर अन्य परमेश्वरलाई नपुज्नेहरूले चाहिँ पनि के गर्दछ अरे, परमेश्वरको त्यो परमेश्वरले भन्नुहुँदैछ अन्य जातिहरूको लागि चाहिँ बरु त्यस पुजारीहरूदेखि भन्दा पुजारीहरूले जुन आफ्नो हिसाबले चलाउँदछ, उहाँहरू अशुद्ध चिजहरूले चलाउँदछ। जुन परमेश्वरको जुन यहाँ भन्दछ, जुन कोठालाई उहाँले के गर्दछ, आफ्नै हिसाबद्वारा अशुद्ध भएकोलाई उहाँले के गर्दछ, त्यो चलाउँदैछ। टेबलमा रहेको हरेक अशुद्ध चिजहरूलाई पनि आज के गर्दछ अरे, पुजारीहरूले हे हुन्छ चलिहाल्छ भन्ने कुराहरूमा आज त्यहाँ परमेश्वरको कामहरू, परमेश्वरको त्यो शुद्ध अनि पवित्र स्थलमा चाहिँ यो कामहरू उहाँले के गरिरहेको थियो। उहाँको जुन पुजारीहरूको इच्छा बमोजिमद्वारा चाहिँ के भइरहेको, उहाँहरूले त्यति बेलाको समयमा चाहिँ इजरायलीहरूको पुजारीहरूले के गरिरहेको, परमेश्वरको कुलपितलाई चाहिँ उहाँहरूले जबरजस्ती के गरिरहेको, चलाइरहेको कुराहरू हामी पाउँछौँ। तर यहाँ के भन्दछ, तिनीहरूको बिचमा भन्दा अन्य जातिहरूको बिचमा चाहिँ मेरो नाउँ पवित्र छ भनेर आज परमेश्वरले भन्नुहुँदैछ। हालेलुया। जहाँ चाहिँ जसले चाहिँ परमेश्वरलाई चिनेको थिएन, जानेको थिएन, तर पनि त्यो कुराहरू देख्दा चाहिँ, त्यो कुराहरूलाई सम्झिँदा चाहिँ त्यति बेला त्यहाँ के गर्दछ, यीशु ख्रीष्ट अनि परमेश्वर पितालाई चाहिँ के गर्दछ, अन्य जातिहरूले धेरै के गर्दै थियो त्यहाँ, उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ धर्मगुरु हुनुहुन्छ भन्ने उहाँले के गर्यो, उहाँहरूको सोच अनि उहाँको बिच अन्य जातिको बिचमा चाहिँ त्यो कुराहरू भइरहेको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि भन्दछ अन्य जातिहरूमा चाहिँ के भएको छ अरे, मेरो नाउँको धूप अनि सुखरोटीहरू के भइरहेको छ अरे, त्यहाँ चढाइन्छन् भनेर भनिरहेको कुराहरू हामी पाउँछौँ। तर तिमीहरू त परमप्रभुको टेबल अशुद्ध छ र त्यसमा भएको फल अर्थात् भोजन तुच्छ भएको छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। आमेन। यहाँ सुन्नुहोस् आज यो वचन आज एकदमै मिठो नै, एकदमै मिठो। अनि त्यस इजरायलमा भएको मलाकीको पुस्तकसम्म आएको त्यस इजरायलीहरूको जुन पुजारीहरू छ, धर्मगुरुहरू छ, उहाँहरूको यो इच्छा अनि विचार चाहिँ यस्तो प्रकारले लेखिएको छ है। अनि हामी 11-12लाई हेर्दाखेरि यस्तो कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरको नाउँ चाहिँ आज उहाँहरूले अपवित्र है, यसरी उहाँहरूले डिस्पोइल गरिरहेको कुराहरू हामी पाउँछौँ। तर परमेश्वर निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले होली स्पिरिट हुनुहुन्थ्यो, उहाँ स्पिरिचुअल हो, उहाँ गुड स्पिरिचुअल हो। तर यहाँ चाहिँ के गरिरहेको, मान्छेहरूले चाहिँ ब्याड स्पिरिचुअल गरिरहेको कुराहरू हामी पाउँछौँ त्यति बेलाको त्यहाँको पुजारीहरूले चाहिँ। अनि हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु है, हजुरहरू अझ भित्र गहिराइसम्म तपाईँहरू बुझ्न चाहनुहुन्छ है, यो तपाईँहरू मलाकीको पुस्तकलाई हेर्न चाहनुहुन्छ भने है, बुझ्न चाहनुहुन्छ पढ्नुहोस् है अलिक। अनि आज धेरै टाइम भएको कारणले गर्दाखेरि है हजुरहरू माझमा यसरी म सर्ट टाइममा जाँदैछु। अनि यहाँ 14 लेखेको छ, तर यस्तो छल गर्ने श्रापित हो जसले आफ्ना बगलको नरपशु अर्पण गर्दछ, गर्नलाई भाकल त गर्छ तर खोट लागेको चाहिँ परमप्रभुलाई चढाउँदछ। म महाराजा हुँ औ मेरो नाउँ अन्य जातिहरूको बिचमा भयोग्य छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। आमेन। अघि नै मैले भनिसकेँ, परमेश्वरलाई चढाउँछु भनेर जुन असल कुराहरू देखाउँछ, असल कुराहरू कसैले ल्याउँछ, असल कुराहरू देखाउँछ, तर देखाउँछ मात्रै, देखाउँछ म यो परमेश्वरलाई दिन्छु भनेर देखाउँछ मात्रै, तर परमेश्वरलाई चढाउने बेलामा चाहिँ के भएको अरे, खोट लागेकोहरू, खुट्टा नभएको, आँखा नभएको, कान नभएकोहरू, के कुरा ड्यामेज भइरहेकोहरू, त्यस्तो प्रकारको चाहिँ के गर्छ अरे, आज परमेश्वरलाई चाहिँ के भइरहेको अरे, चढाइरहेको, खोट लागेको चाहिँ परमप्रभुलाई चढाउँछ भनेर परमेश्वरले भन्नुहुँदैछ। आज मलाई त्यो चिजहरू आज त्यो उनीहरूले के गरेको दिइरहेको, कसले? पुजारीहरूले, त्यति बेलाको इजरायलको पुजारीहरूले। अनि यसै कारणले गर्दा परमेश्वर चाहिँ के गर्नुभएको छ, धेरै क्रोधित हुनुभएको छ, धेरै दुखी हुनुभएको छ। अनि यसै कारणले गर्दा उहाँले भन्नुभयो, म महाराजा हुँ औ मेरो नाउँ अन्य जातिहरूका बिचमा भयोग्य छ, सेनाहरूका परमेश्वर भन्नुहुन्छ। आमेन। आज यसै कारणले गर्दा भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। आज परमेश्वरले यही कुरा भन्नुहुँदैछ, मेरो नाउँ चाहिँ म महाराजा हुँ औ मेरो नाउँ चाहिँ अन्य जातिहरूका बिचमा भययोग्य छ भनेर भन्दछ। हजुर यो भययोग्य भन्ने शब्द कति हजुर आशिष छ। हजुर तपाईँ र म पनि त्यो योग्य हुनुपर्छ।
त्यो भएको हुनुपर्छ। आज तपाईँ र म पनि, तपाईँ र मैले दिँदै गरेको, देख्दै गरेको चिज, आज तपाईँ र मैले देख्दै गरेको चिज अनि दिँदै गरेको चिजलाई तपाईँ र मैले कहिले पनि ब्याक गर्नुहुन्न। जो परमेश्वरलाई हामी इच्छा गरेर दिन्छौँ त्यो परमेश्वरलाई दिनुपर्छ। हामीले कहिले पनि त्यसलाई फेरि हामी ठुलो भइसक्यो, ठुलो भएपछि परमेश्वरले दिएको कुरो त एकदमै दामी असल भयो, अनि आफूले सोचेको कुरो चाहिँ के भइरहेको छ त्यहाँ एकदम त्यो परमेश्वरले दिएको भन्दाखेरि नराम्रो छ भने के हुन्छ, मान्छेको हृदय चेन्ज हुन्छ। ए परमेश्वरले दिने त परमेश्वरले जस्तो पनि एक्सेप्ट गरिहाल्छ, परमेश्वरलाई चढाएको चाहिँ म बेच्छु, म राख्छु र यो मैले जानेको चाहिँ म परमेश्वरलाई चढाउँछु भन्ने त्यो के हुन्छ, इच्छा मान्छेमा लोभ अनि लालचमा के हुन्छ आउँछ। अनि यस्तो सेम त्यही भइरहेको छ त्यति बेलाको त्यो पुजारीहरूमा पनि त्यही कुरो भएको कारणले त परमेश्वरले भन्नुभएको यो चाहिँ तपाईँ र मैले जुन चाहिँ परमेश्वरलाई दिएको चिज असल चिज छ त्यो तपाईँ र मैले दिनुपर्छ। त्यसमा तपाईँ र मैले कहिले पनि तपाईँ र मैले सानो मन अनि लोभ र लालचले तपाईँ र मैले के गर्नु हुँदैन, परमेश्वरको हृदयलाई हामीले दुखाउनुहुन्न। किनकि परमेश्वरले तपाईँ र मलाई जति असल चिज तपाईँ र मैले परमेश्वरलाई दियो, तपाईँ र मलाई परमेश्वरले त्यति नै असल चिजहरू दिनुहुन्छ। हालेलुया। त्योभन्दा असल अनि त्योभन्दा असल चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, किनभने त्यो चिजले परमेश्वर प्रभावित हुनुहुन्छ। त्यो चिज त हामीले असलभन्दा असल चिज दियो भने परमेश्वर ह्याप्पी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, तपाईँ र मैले त्यो अन्दाज लाउन सक्दैनौँ। हालेलुया। अनि परमेश्वरले आज तपाईँ र मलाई त्योभन्दा एकदम असलभन्दा असल, राम्रोभन्दा राम्रो चिजहरूले परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, भर्नुहुन्छ, आशिषले भर्नुहुन्छ, परिपूर्ण गर्नुहुन्छ। तर यति बेलाको समयमा, त्यति बेलाको समयमा, मलाकीको समयमा अनि त्यस इजरायलको जुन पुजारीहरू थिए उहाँहरूले कहिले पनि परमेश्वरको इच्छा बमोजिम उहाँले काम गर्न चाहेन। अनि आफ्नो इच्छा बमोजिमद्वारा चाहिँ आज परमेश्वरको त्यो कुलपित चलाइरहेको थियो, परमेश्वरको त्यस वचनहरूलाई उहाँले के गरिरहेको थियो, ढाकिरहेको थियो। तर परमेश्वर सत्य हुनुहुन्छ अनि साँचो हुनुहुन्छ। मानिसले परमेश्वरलाई बनाएको होइन, परमेश्वरले मानिसलाई बनाएको। जब तपाईँ र हामीले जब मानिसले परमेश्वर बनाउन थाले, यस्तो ढोङ्गी बनिन थाले, तब संसारमा धेरै पापीहरू फैलिए, धेरैभन्दा धेरै पाप फैलिए अनि अन्धविश्वास ढुङ्गा र मुढामाथि मान्छेले विश्वास गर्न थाले। तर परमेश्वरले तपाईँ र मलाई बनाएको हो, तपाईँ र मैले परमेश्वर बनाएको होइन। तपाईँ र मैले परमेश्वर कहीँ खोज्दा पाउँदैन। ढुङ्गा र मुढा पाइन्छ संसारमा, हरेक चिज ढुङ्गा मुढा सबै कुरो पाइन्छ। तर परमेश्वर चाहिँ तपाईँ र मैले त्यस ढुङ्गा र मुढामाथि विश्वास गरेर अनि जनावरमाथि विश्वास गरेर, पक्षीमाथि विश्वास गरेर तपाईँ र मैले परमेश्वर पाउन सक्दैन। किन परमेश्वर चाहिँ तपाईँ र मेरो हृदयले अनि तपाईँ र मेरो आत्माले मात्र परमेश्वरलाई हामीले पाउन सक्छौँ, जहाँ चाहिँ बाइबल परमेश्वर येशू ख्रीष्टद्वारा त्यो कुरा हामीलाई सिकाइन्छ, बुझाइन्छ। अनि त्यो स्वर्गीय राज्यसम्म चाहिँ येशू ख्रीष्ट परमेश्वरले तपाईँ र मलाई पुर्याउने एकमात्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि त्यति बेलाको समयको आज त्यो इजरायलको त्यति बेलाको त्यस समयको पुजारीहरू चाहिँ के थिए र सबैजना अधर्मी थिए। र यसै कारण त येशू ख्रीष्ट जब येशू ख्रीष्ट जन्मिनु भयो त्यति बेलाको समय पनि इजरायलको त्यो प्रधानहरू, त्यो बुढा प्रधानहरू, पुजारीहरू सबै के थिए, अधर्मी थिए। यसै कारणले गर्दा येशू ख्रीष्ट स्वयं परमेश्वर पिता पुत्रको नाउँमा, येशूको नाउँमा शरीरमा आउनुभयो। तर उहाँहरूले त्यस परमेश्वरको असल अनि परमेश्वरको असल कामलाई उहाँहरूले के गर्न चाहेन, एक्सेप्ट गर्न चाहेन, मान्न चाहेन। किनभने त्यति बेला परमेश्वरको इच्छा, परमेश्वरको वचनको इच्छाले इजरायलको त्यो त्यति बेलाको त्यो इजरायलको पुजारीहरूले परमेश्वरको त्यो वचनको बमोजिमको इच्छाले त्यो मन्दिर चलाएका थिएन, त्यो चर्चहरू चलाएका थिएन। उहाँहरूको आफ्नो इच्छाले के गर्दै थिए, त्यस मन्दिरहरू चलाउँदै थिए। लोभ प्रलाच घमण्डले आज के भएको, दबिएको, दबाएर चाहिँ उहाँहरूले जो त्यस इजरायलको देशलाई चलाइरहेको थियो, मन्दिरहरूलाई चलाइरहेको थियो, चर्चहरूलाई चलाइरहेको कुरा हामी पाउँछौँ। यसै कारणले गर्दा त्यस चर्च अनि मन्दिर चलाउने त्यति बेलाको पुजारी सबै के थिएछ, अधर्मी थिएछ। जब येशू ख्रीष्ट आउनुभयो अनि जब येशू ख्रीष्टलाई जब षड्यन्त्र गरेर पक्रिए अनि उहाँलाई येशू ख्रीष्टलाई मारिन्जेलसम्म पनि के थियो, त्यति बेलाको त्यस पुजारीहरू, इजरायलको पुजारीहरू सबै के थिए, पापी अधर्मी थिए।
यसै कारणले गर्दा परमेश्वर चाहिँ उहाँहरूलाई उद्धार अनि मुक्ति छुटकारा गर्नको लागि चाहिँ येशू ख्रीष्ट स्वयं परमेश्वर पिता स्वयं पुत्रको नाउँमा येशूको नाउँमा उहाँ आउनुभएको कुरा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस वचन सुनाइ पढाइमा हामी सबैलाई परमेश्वरको आशिष भएको होस्। हामी सबै छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु येशू, हालेलुया। महान परमेश्वर बुबा प्रभु तपाईँलाई धन्यवाद। साँचो र सत्य परमेश्वर येशू प्रभु तपाईँलाई धन्यवाद। अझ यस प्रभु जति पनि प्रभु यस भिडियोहरू प्रभु हेर्नेछ, वाचिङ गर्नेछ, हरेकलाई बुबा प्रभु तपाईँको नाउँमा राख्दछु। अनि म घोषणा गर्दछु त्यस छोराको परिवार, त्यस छोरीको परिवार अनि उहाँको जति पनि परिवार छ, आफन्तहरू छ, सबै बुबा साँच्चै प्रभु यस वचन अनि प्रभु यस भिडियोद्वारा प्रभु साँच्चै चेन्ज भएको होस्, परिवर्तन भएको होस्, सवाल पवालमा जसरी चेन्ज भए जाए बुबा प्रभु तपाईँलाई धन्यवाद। उहाँको हृदयलाई छुनुहोस्, उहाँको शरीर आत्मालाई छुनुहोस्। फेरि पनि बुबा येशू तपाईँको नाउँमा। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस् आज यस साँझमा, यस रातमा। अनि फेरि पनि परमेश्वर पिता, परमेश्वर येशू ख्रीष्टसँगको हाम्रो जोडिएको हाम्रो प्रेम अनि परमेश्वरको इच्छा सदा सर्वदा हामीमा रहोस्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट, शुभरात्रि, हालेलुया।